माघी पर्वको अवसर पारी कञ्चनपुरमा थारु समुदायले माघी मिलन कार्यक्रम भव्यताका साथ मनाएका छन्। नगरस्तरीय बटघरको आयोजना बेदकोट नगरपालिका र मानवाधिकार निगरानी समूहको सहयोगमा बुधबार लालपुरमा आयोजित उक्त माघी मिलन कार्यक्रममा प्रमुख अतिथि प्रदेशसभा सदस्य लालबहादुर खड्का रहनु भएको थियो भने विशिष्ट अतिथि बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द रहनु भएको थियो। कार्यक्रममा विभिन्न थारु सांस्कृतिक नृत्य तथा गीतहरू प्रस्तुत गरिएका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा प्रदेश सभा सदस्य लालबहादुर खड्काले छरिएर रहेको थारु समुदायलाई एकतामा बाँध्न कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले कञ्चनपुर बहुसंस्कृति बहुजात जाति वेशभूषा भएको जिल्ला भए तापनि एउटै फूलको बारी सरह रहनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै नगर प्रमुख चन्दले बेदकोट नगरपालिकाले नगर परिषदबाट थारु भाषा तथा डोटेली भाषालाई कामकाजको भाषाको रूपमा लग्नुपर्ने भन्दै सरोकारवालाहरूको ध्यान आकर्षण गराएको बताउनुभयो।
सबै फूल किसिमका फूलहरू रोपेको फुलबारी त्योभन्दा राम्रो हुन्छ। त्यस कारणले कञ्चनपुर जिल्ला ती सबै फुलहरू रोपिएको जिल्ला हो। त्यसका लागि पनि यो एउटा विविध खालका संस्कृति, विविध भाषा भाषी संस्कृति र विभिन्न धर्म मान्ने मानिसहरू एकै भूगोलमा बसेर जसरी हामी राम्रो आत्मीयताका साथ, हार्दिकताका साथ एकै समाज बनाएर बसिरहेका छौँ, यसका लागि पनि हामी कञ्चनपुर जिल्लावासीहरूले गर्व महसुस गर्नुपर्छ।
माघ महिनालाई थारु समुदायले शुभ महिना तथा नयाँ वर्षका रूपमा लिने प्रचलन रहेको छ।